तपाईँले दिनुभएको यो सुन्दर बिहानको लागि म यति बेला तपाईँ परमेश्वरसँग प्रार्थना गर्छु। विशेष गरिकन
आहा।
धेरै मानिसहरूको हृदयमा बोल्नुभयो, धेरै मण्डलीहरूले यो भवन निर्माणको कार्यको निम्ति सहायता पुऱ्याएको छ अनि धेरैले इन्डिभिजुअल परमप्रभु तपाईँको भवन निर्माण कार्यमा फाइनेन्सियल सपोर्ट गरेको छ। बाबु, म तपाईँलाई धन्यवाद दिन्छु। अनि अब यो समय भनेको फिनिसिङ राउन्डमा हामी छौँ। अब भवनलाई फिनिसिङको तर्फ
यतातिर पनि रहेछ बलुवाहरू अलिअलि।
प्रभु, सुरुदेखि यो भागसम्म तपाईँ परमेश्वरले गर्नुभएको सहायताको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
यतातिर पनि रहेछ बलुवाहरू, सबै सोर्स पारेर भए पनि पुऱ्याउनुपर्छ ल। हाँ।
जतिले यस भवन निर्माणको कार्यको निम्ति सहायता पुऱ्याएको छ, सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर म प्रार्थना गर्छु।
हेर्छु नि।
अब फिनिसिङको अवधिहरूमा तपाईँ परमेश्वरले हामीलाई अद्भुत रीतिमा सहायता गर्दै हुनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ। थुप्रै कुराहरूको आवश्यकता छ, तर परमप्रभु तपाईँको वचन भन्छ, मेरो निम्ति कसैको आवश्यकता भन्नुभएको छ।
हाँ? लाइनर सिट भन्छ हौ यो।
बाबु, तपाईँ असम्भव नभएको परमेश्वर हुनुहुन्छ। तपाईँ कुनै पनि कुराको असम्भव छैन।
प्लास्टिक हो र यो?
अनि तपाईँ चाहिँ यहोवा यिरे हुनुहुन्छ, तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। यसकारण यो बिहानी तपाईँ परमेश्वरलाई म धन्यवाद भन्छु। यो भवन निर्माण हुँदैछ, सबैलाई तपाईँ परमेश्वरले आशिष दिइराख्नु भएको छ, सहायता गर्नुभएको छ, धन्यवाद। मण्डली सबै परिवारलाई म यो बिहानी प्रार्थनामा सम्झना गर्छु। प्रभु, मण्डली हरेक परिवारसँग तपाईँ हुनुहोस्, तपाईँको अनुग्रह राख्नुहोस् भनेर म प्रार्थना गर्छु। मण्डलीले आफ्नो योग्यता अनुसार धेरै सहायता पुर्याएको छ यस भवन निर्माण कार्यको निम्ति। परमप्रभु, तपाईँको वचन अनुसार जो पनि तपाईँको भवनसँग जोडिन्छ, उनीहरूमाथि तपाईँ परमेश्वरले अद्भुत रीतिमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो आशिषहरूले मण्डली अनि हरेकले सहायता पुर्याएको तपाईँको छोराछोरीको निम्ति त्यो आशिषलाई तपाईँ परमेश्वरको वचन अनुसार म आजको बिहान बोलिदिन्छु। प्रभु, हरेकलाई तपाईँ परमेश्वर आशिष।